ल हेर्नुस् त, यसरी हामीले घरमै एकदमै सफासँग एकदमै मिठो डोनट बनाएर खाजा खान सक्छौँ साथीहरू। यसलाई बनाउन एकदमै सजिलो छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले डोनटको रेसिपी लिएर आएको छु साथीहरू। यसलाई बनाउन एकदमै सजिलो हुन्छ। यसलाई हामी चियासँग खाजाको रूपमा खान असाध्यै मिठो अनि सजिलो हुन्छ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि सुरुमा हामीले यीस्टलाई एक्टिभ गर्नुपर्ने हुन्छ। यीस्ट मैले राख्दैछु 1 टेबल स्पुन अनि यसमा चिनी राख्दैछु 2 टेबल स्पुन। चिनी चाहिँ हामीले स्वाद अनुसार थपघट गर्न सक्छौँ। अनि यहाँ मैले दुध राख्दैछु, यो चाहिँ हल्का तातो छ साथीहरू। दुधको बदली हामीले पानी पनि राखेर बनाउन सक्छौँ, तर पानी पनि हल्का तातो नै राख्नुपर्छ साथीहरू। अब यसलाई यसरी चलाएर छोपेर 10 मिनटको लागि एक्टिभ हुनको लागि राखिदिनुपर्छ।
यसलाई एक्टिभ गर्नको लागि हल्का गरम दुध अथवा पानीसँग
यीस्ट राखेर चिनी पनि राख्न नबिर्सिनु होला साथीहरू। ल हेर्नुहोस् त, 10 मिनटपछि यो यीस्ट एकदमै राम्रोसँग अब फुल्न थालिसकेको छ। अब चाहिँ हामीले यसको अगाडिको प्रोसेस गर्नुपर्छ। अब यसमा हामीले थोरै नुन पनि राखिदिनुपर्छ। यहाँ मैले हाफ टी स्पुन जति नुन राखेको छु। अनि म यहाँ एउटा अन्डा पनि राख्दैछु। अन्डा हामीले स्किप पनि गर्न सक्छौँ, तर अन्डा खानुहुन्छ भने डोनटमा अन्डा राख्नुभयो भने एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई मजाले एकचोटि फिटिदिनुपर्छ। यसरी हामीले सानो सानो कुरोहरूलाई पनि स्टेप बाई स्टेप फलो गर्दै बनायौँ भने हाम्रो डोनट एकदमै मिठो, एकदमै नरम बन्छ साथीहरू। अब चाहिँ हामीले यहाँ मैदा लिनुपर्छ। मैदालाई सुरुमा हामीले चालेर लिनुपर्छ। यहाँ मैले यो कप, जुन कपबाट मैले दुध लिएको छु, यो कपको जम्मा मैले 2 कप मैदा चाल्दैछु। 2 कप नभरी नभरी मैले यहाँ राखिसकेँ। अब फेरि म थोरै अरू मैदा राख्छु। यो आधा कप पनि मैदा राखिसकेँ। यो भनेको चाहिँ जम्मा मैले 2 कप यहाँ मैदा चाल्दैछु साथीहरू। अनि दुध चाहिँ मैले 1 कप लिएको छु। यसरी मैले मैदा चालिसकेँ। अब चाहिँ हामीले यसको नरम डो बनाउनुपर्छ साथीहरू। यो डो बनाउनको लागि चाहिँ यो जुन दुध हामीले ठिक्क पारेर राखेको छौँ यो नै राख्नुपर्छ साथीहरू। यसमा चाहिँ यीस्ट, अन्डा सबै मिक्स गरेको छौँ। यो सबै मैले सुरुमा राख्दैछु। अब यसमा नपुगेको खण्डमा बाँकी रहेको दुधलाई राखेर म डो बनाउँछु। डो बनाउँदाखेरि हामीले एकदम नरम बनाउनुपर्छ, यो कुरोलाई ध्यान दिनुपर्छ साथीहरू। अब म यसमा अझै बाँकी रहेको दुधलाई पनि एड गर्दैछु। डो बनाउँदाखेरि हामीले यसरी थोरै थोरै पानी राख्दै अथवा दुध राख्दै बनाउनुपर्छ। अनि दुध चाहिँ हामीले हल्का तातो नै लिनुपर्छ साथीहरू। यहाँ अझै पुगेन, म थोरै अझै एड गर्दैछु। 2 कप मैदालाई 1 कप दुध राखेर मैले यहाँ डो बनाउँदैछु साथीहरू। यो चाहिँ एकदम नरम डो बनाउनुपर्छ। अब यतिको भएपछि ल हेर्नुहोस् त, हातमा टाँसिने यस्तो गिलो भइरहेको छ हैन। अब यति बेला चाहिँ हामीले थोरै बटर अथवा घिउ यहाँ एड गर्नुपर्छ। यहाँ मैले घिउलाई यसरी पगालेर राखेको छु। 2 टिस्पुन यो घिउ छ। यहाँ म थोरै बचाएर राख्दैछु अनि अरू चाहिँ यहाँ मैले एड गरेर यसलाई अब मजाले मिक्स गर्नुपर्छ। घिउ अथवा बटरको बदली हामीले यहाँ तेल पनि राख्न सक्छौँ साथीहरू। यसरी राखिसकेपछि चाहिँ अब यो हातमा टाँसिँदैन। अब चाहिँ एउटा ठुलो प्लेटमा अथवा ठुलो सर्फेसमा हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ। अब यसलाई हामीले 10 देखि 15 मिनटसम्म यसरी मजाले मुछ्नुपर्छ साथीहरू। अनि चाहिँ हाम्रो यो डो एकदमै राम्रोसँग बनिन्छ अनि डोनट एकदमै नरम बन्छ। यसरी मैले यो डोलाई मुछेको लगभग 12 मिनट भइसक्यो। अब चाहिँ यसलाई हामीले 1-2 घन्टा छोपेर राख्नुपर्छ। अब यो डोलाई हामीले हेर्नुहोस् त, म यहाँ देखाउँछु तपाईहरुलाई। यसरी भित्रतिर फोल्ड गर्नुपर्छ। सबै यसरी फोल्ड गरेर काहीँबाट पनि हावा नछिर्ने गरी यसरी हामीले बन्द गर्नुपर्छ। एकदमै चिल्लो बनाएर हेर्नुहोस् त। यस्तो भएपछि अब चाहिँ यही भाँडामा 1-2 घन्टाको लागि छोपेर राख्नुपर्छ। भाँडाको तलतिर थोरै तेल अथवा घिउ हामीले बटर यसरी राख्नुपर्छ, जसले गर्दा यहाँ हाम्रो डो नटाँसियोस्। अब यो डोलाई हामीले हल्का यहाँ राखिदिनुपर्छ अनि चाहिँ माथिबाट हामीले फेरि अलिअलि तेल अथवा बटर यसरी राखिदिनुपर्छ।
अनि त्यसपछि हामीले यसको माथिबाट चाहिँ हावा नछिर्ने गरेर राम्रोसँग यस्तो प्लास्टिक पेपरले अथवा कुनै पनि ढकनीले मजाले हावा नछिर्ने गरी छोप्नुपर्छ। यसलाई अब मैले मजाले यसरी कभर गरिसकेँ। हेर्नुहोस् त, अब चाहिँ यसमा हावा छिर्दैन। अझै म यसलाई माथिबाट एउटा ढकनीले पनि छोप्दैछु। यो ढकनीको पनि काहीँ माथिबाट प्वाल छैन, यसलाई पनि मैले छोप्दैछु। अब यसरी यसलाई हामीले 1 देखि 2 घन्टासम्म राख्नुपर्छ साथीहरू। म चाहिँ यसलाई 1 घन्टा मात्रै राख्दाखेरि हेर्नुहोस् त, यसरी यो डो चाहिँ अब फुल्लिएर डबल भइसकेको छ। हेर्नुहोस् त साथीहरू, एकदमै राम्रोसँग फुलेको छ। अब यसलाई चाहिँ हामीले यसबाट हावा भरेको हुन्छ, यो हावा चाहिँ यसरी निकालिदिनुपर्छ सुरुमा। अनि यसलाई हामीले अब धेरै बेर मुछ्नु हुँदैन साथीहरू। अब चाहिँ यसलाई हामीले हल्का यसको हावा निकालेर यसको सानो सानो डल्ला बनाएर हामीले डोनट बनाउन थाल्नुपर्छ। यति बेला पनि हामीले यसलाई धेरै मुछिरायौँ भने हाम्रो डोनट चाहिँ चाम्रो हुन जान्छ साथीहरू, नरम हुँदैन। यसरी मैले यसको अब सबै हावाहरू निकालिसकेँ। अब चाहिँ यसलाई म सानो सानो गरेर डल्ला बनाउँदैछु। यसलाई चाहिँ डल्ला बनाउँदाखेरि छुरीले काट्दा एकदमै सजिलो हुन्छ, त्यही लागि मैले यहाँ रोटी बेल्ने चौका लिएको छु। अनि यसलाई म यसरी काटेर सानो सानो डल्ला बनाउँदैछु। अब यो डल्लाहरूलाई पनि हामीले यसरी भित्रतिर फोल्ड गरेर चिल्लो चिल्लो बनाएर सानो सानो डल्ला बनाउनुपर्छ। अघि हामीले जसरी फोल्ड गरेका थियौँ त्यसरी नै हामीले यसलाई पनि चिल्लो बनाउनुपर्छ। यसरी ल हेर्नुहोस् त, यो एउटा भइसक्यो, अर्को पनि देखाउँदैछु म। यसरी हामीले भित्रतिर फोल्ड गर्ने अनि तलतिरको भागलाई हामीले यसरी फोल्ड गर्दै गर्दै लगेर हावा नछिर्ने गरी हामीले यसरी चिल्लो बनाएर डल्ला बनाउनुपर्छ। यसरी ल हेर्नुहोस् त। अब यो सबै डोको हामीले सुरुमा सानो सानो चिल्लो चिल्लो यसरी डल्लाहरू बनाउनुपर्छ। यहाँ मैले सबै डल्लाहरू यसरी बनाइसकेँ। ल हेर्नुहोस् त। अब चाहिँ हामीले हातैले एउटा एउटा डल्लालाई लिएर यसरी प्रेस गर्नुपर्छ। हेर्नुहोस् त, हामीले यसलाई बेलिराख्नु पर्दैन, यसरी हल्का हल्का प्रेस गऱ्यौँ भने यो अलिकति ठुलो हुन्छ। अनि चाहिँ मैले यहाँ एउटा बिर्को लिएको छु, यो बिर्कोले यसरी बिचमा काटेर गोलो बनाउनुपर्छ। यहाँ हेर्नुहोस् त। ल अब यो चाहिँ गोलो भएर तयार भइसकेको छ यो एउटा डोनट। यसलाई अब यसरी राख्ने, अर्को पनि डल्लालाई त्यसरी नै हामीले हातले हल्का प्रेस गरेर अलिकति ठुलो बनाउनुपर्छ। अनि चाहिँ बिचमा एउटा ठिक्कको साइजको हामीले कुनै पनि बिर्को लिन सक्छौँ साथीहरू। त्यो बिर्को लिएर बिचमा हामीले यसलाई काटिदिनुपर्छ अनि यहाँ एउटा प्वाल बनिन्छ। यसरी हामीले सबै डोनटहरू बनाउन सक्छौँ। ल हेर्नुहोस् त, यो पनि एउटा तयार भइसक्यो। त्यसै गरेर म अब यो सबै डोनटहरूलाई बनाउँदै राख्नेछु सुरुमा। ल हेर्नुहोस् त, यसरी हामीले एकदमै सजिलोसँग डोनट बनाउन सक्छौँ। अब यो सबै बनाइसकेको डोनटलाई एकैछिनको लागि हामीले यसरी छोपेर राख्नुपर्छ। 10 मिनटपछि यो डोनट अब फेरि मजाले फुलिन्छ। हेर्नुहोस् त, अब यो एकदमै राम्रोसँग फुल्लिएर डोनट तयार भइसकेको छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यहाँ मिडियम फ्लेममा तेल तताउनुपर्छ। तेललाई एकदमै धेरै तताउनु हुँदैन साथीहरू। ठिक्कको तेल तातिएपछि यहाँ मैले सानो कराई लिएको छु, त्यसैले एउटा एउटा गरेर फ्राई गर्दैछु। हामीले ठुलो कराई लियौँ भने दुईटा तिनवटा पनि राखेर फ्राई गर्न सक्छौँ। यसलाई चाहिँ हामीले हाई फ्लेममा चाहिँ पकाउनु हुँदैन साथीहरू। यसको बाहिरी भाग एकैछिनमा डढ्छ तर भित्री भाग चाहिँ काँचै हुन्छ। त्यसैले हामीले यसलाई मिडियम फ्लेममा तेल तातिएपछि यसलाई लो गर्नुपर्छ अनि लो फ्लेममा नै हामीले यसलाई बिस्तार बिस्तार पल्टाउँदै पकाउनुपर्छ। ल अब यसलाई मैले दुई तिनचोटि फर्काएर पकाएपछि यो एकदमै राम्रोसँग पाकिसकेको छ। यसको कलर हेर्नुहोस् त, एकदमै राम्रोसँग पाकेको यस्तो हुन्छ। यसरी नै म अर्को डोनटलाई पनि राख्दैछु। यसलाई पनि एकैछिन यसरी एकतिर पाक्न दिएपछि पल्टाएर अर्कोतिर पनि एकछिनसम्म पकाउनुपर्छ। ल हेर्नुहोस् त, एकैछिनमा यो एकतिर यत्तिको भएर पाकिसक्छ। ल फेरि हेर्नुहोस् त, अर्कोतिर अब यो पाकिसकेको छ। यसरी हामीले लो फ्लेममा पकाउँदाखेरि पनि डोनट एकैछिनमा पाक्छ साथीहरू।
यो अब अर्कोतिर पनि पाकिसकेको छ। ल हेर्नुहोस् त, यसलाई पनि म अब निकाल्दैछु यो प्लेटमा। यसरी हामीले डोनट पकाउँदाखेरि छिनछिनमा पल्टाएर यसरी एकदमै राम्रोसँग पकाएर निकाल्नुपर्छ। अब म सबै डोनटहरूलाई यसरी नै पकाउँदै निकाल्नेछु। यो डोनट चाहिँ एकदमै राम्रोसँग पाकेको पनि छ अनि एकदमै नरम पनि छ साथीहरू। यसरी नरम डोनट बनाउनको लागि सुरुमा हामीले डो बनाउँदा नरम बनाउनुपर्छ साथीहरू। अनि इस्ट युज गर्दाखेरि हामीले पुरानो इस्ट राखेको छौँ भने त्यो राम्रोसँग एक्टिभ भएन भने त्यस्तो इस्टलाई हामीले युज गर्नु हुँदैन। अनि डोलाई हामीले एकदमै राम्रोसँग 10-15 मिनटसम्म मुछ्नुपर्छ। जब हामी यसलाई 1 घन्टा राख्छौँ अनि यो डो फुलिसकेको हुन्छ, त्यसपछि भने हामीले यसलाई मुछ्नु हुँदैन। ल हेर्नुहोस् त, यो चाहिँ अब एकदमै नरम एकदमै मिठो यो डोनट बनेर तयार भइसकेको छ साथीहरू। यसरी हामीले सानो सानो कुरोहरूलाई ध्यानमा राखेर बनायौँ भने डोनट हामीले घरमै एकदमै नरम एकदमै मिठो सफासँग बनाएर खाजाको रूपमा खान सक्छौँ। यसरी बनाएको डोनट तातो तातो चियासँग खान एकदमै मिठो हुन्छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। साथै आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोला। डोनटको रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.